क्रिकेटर सन्दिप लामिछाने यसरी वेस्ट इन्डिज पुगेका छन्। नेपालमा कसैले पनि थाहा नपाउने गरी उनी कहिले वेस्ट इन्डिज पुगे थाहै भएन। तर सन्दीपले एक हप्ता अगाडिदेखि नै नेपालबाट क्यानाडा गइसकेका थिए। सन्दीपले फेरि भिसामा केही अवरोध आउँछ भनी उनी एक हप्ता अगाडि नै क्यानाडा पुगिसकेका रहेछन्। त्यहाँ सन्दीपले 7 दिन जति अभ्यास खेलहरू गरे। उनी त्यहाँ गएर पनि बस्न मन मानेनन्। उनले कसरी हुन्छ वर्ल्ड कप अगाडि उनी जति सक्दो मिहिनेत गरेर अभ्यास गर्न मन लाग्यो सन्दीपलाई। सन्दीपका फ्यानहरू र नेपाली नागरिकहरूको मनमा सन्दीपले अब यो वर्ल्ड कप त खेल्दैनन् जस्तो लागिसकेको थियो। तर सन्दीपले केही दिन अगाडि क्यानाडाको टोरन्टोबाट वेस्ट इन्डिजमा हप्ताको एक फ्लाइट मात्र जाने रहेछन्। फेरि क्यानले यता सन्दीपको लागि चार्टर फ्लाइट व्यवस्था गर्ने अवस्था पनि थिएन। जसोतसो भएर सन्दिप लामिछाने अहिले वेस्ट इन्डिजमा पुगिसकेका छन्। उनी आउँदो बङ्गलादेश र दक्षिण अफ्रिकासँगको खेलमा उनी सामेल भएर नेपालबाट निकै प्रतिस्पर्धामा खेल्नेछन्। सन्दिप लामिछानेले यो वर्ल्ड कपमा आफ्ना वर्ल्ड रेकर्डहरू बनाउनेछन्। उनको टी20मा 98 विकेट मात्र छन्। 2 विकेट लियो भने सन्दिप लामिछानेले सबैभन्दा फास्ट र 100 रन बनाउने टी20मा सन्दिप लामिछानेको नाम गिनिज बुकमा दर्ज हुनेछ। यतिबेला सन्दिप लामिछाने वेस्ट इन्डिजमा पुगिसकेपछि सन्दीप लामिछानेका फ्यानहरू नेपालमा निकै खुसी भएका छन्। अब सन्दिप लामिछाने गइसकेपछि नेपाली क्रिकेट हेर्ने मन लाग्यो भनेर यता फ्यानहरू निकै हर्षित भएका छन्। हवस् त, हामी भोलि बिहान भेट्ने बाचा गर्दै अहिलेलाई छुट्टिन्छौँ। म लोकेन्द्र बोहरा। हवस् त, नमस्कार।